प्रस्तुत छ 2078 साल श्रावण महिनाको 31 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यं महादितिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 31 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 15 तारिक राक्षस नामक संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा सप्तमी तिथि आज रहेको छ। आज रवि सप्तमी रहेको छ। बिहानको 9:15 सम्म, त्यस पछाडि अष्टमी। स्वाति नक्षत्र बिहानको 6:32 सम्म, त्यस पछाडि विशाखा। शुक्लयोग आज बिहानको 10:11 सम्म, त्यस पछाडि ब्रह्मयोग। बडिजकरण आज पूर्वाह्नको 9:35 सम्म, त्यस पछाडि वृष्टि। तुला राशिमा चन्द्रमा रात्रिको 11:20 सम्म, त्यस पछाडि वृश्चिक राशिमा श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा लुम्बयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज रात्रिको 11:20 भित्र जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:35 सूर्यास्त बेलुकाको 6:40 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रवि सप्तमी व्रत रहेको छ। गोस्वामी तुलसीदास जयन्ती रहेको छ। भद्रा बिहानको 9:35 देखि रात्रिको 8:23 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:03 देखि बेलुकाको 6:42 सम्म काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 5:36 देखि बिहानको 7:15 सम्म। यमघण्टा मध्याह्नको 12:09 देखि अपराह्नको 1:47 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि थोरै घिउ, पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:15 देखि मध्याह्नको 12:09 सम्म। शुभ बेला दिउँसोको 1:47 देखि दिउँसोको 3:25 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा राहु, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि 12औँ भावमा कन्या राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरायसी प्रयोजनका केही सुख सुविधाका सामग्रीहरू आफूले किनमेल गर्न सक्ने सम्भावना देखिएको छ अथवा दैनिक उपभोग्य चिजवस्तु आदिको किनमेलमा धन खर्च हुन्छ कि भन्ने दिन तपाईहरुका लागि देखिएको हो। प्रयत्न गर्दा व्यावसायिक तपाईहरुको चाहिँ जीवन उत्तम रहन सक्ने सम्भावना देखिएको छ। कामकाज आदिका क्षेत्रमा तपाईहरु सम्हालिएर अगाडि बढ्न सक्ने दिन हो। आज कतै रमाइलो यात्रा गर्ने सोच तपाईहरुमा आउन सक्छ। विभिन्न अवसर तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। अतिथिका रूपमा मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। आज सबैसँग हाँसी खुसी तपाईहरु रमाउन सक्ने सम्भावना पनि देखिएको छ। मित्रताको बन्धन तपाईहरुको कसिन सक्ने दिन हो भने आज दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुले घरायसी सासाना काम धन्दा आदिमा खट्ने तपाईहरु चाहिँ अलिकति गृहिणी वर्ग आदिले चाहिँ सोच विचार राखेर अगाडि बढ्नुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज परिवारजनको साथले नयाँ आशा तपाईहरुमा पलाउन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति तपाईहरु चाहिँ कृषक वर्ग हुनुहुन्छ भने कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरुले आफ्ना कार्यक्षेत्रमा केही बाधा अवरोधहरू त आउन सक्छ, तर यी बाधा अवरोध र चुनौती आदिलाई हल गर्न पनि सक्षम बन्नुहुन्छ भन्ने समय देखिएको छ। आज आर्थिक तपाईहरुका कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्ने दिन देखिएको हो। अरूको हेपाइमा पर्नुपर्ने समय तपाईहरुका लागि होइन।
आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलिकति नचाहँदा नचाहँदै पनि आफ्ना टाढिएका मित्रहरूलाई चाहिँ नजिक्याउने प्रयत्न गर्दा थोरै केही मनमुटाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। यो आफ्नो चाहना विपरीत हुन सक्ने सम्भावना देखिएको हो र आफ्नो चाहना विपरीत कोही व्यक्तिहरूले काम पनि गर्न सक्छन् भन्ने समय देखिएको छ। चाहे तपाईहरू पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने अथवा व्यक्तिगत हिसाबमा अरू कसैलाई चाहिँ पारिश्रमिक दिएर काम लगाउँदै हुनुहुन्छ भने उनीहरूले तपाईहरूको इच्छा विपरीत काम गर्न सक्छन् भन्ने हो। यसको मतलब आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज नोकरी आदिका क्षेत्रमा तपाईहरूले अलिकति ज्यादा सचेत भएर खट्नुपर्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि भने समय अनुकूल मान्न सकिन्छ। तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि आजको दिनमा केही रमाउन सक्ने सम्भावना देखिएको छ। सामान्य डर र त्रास होला, तर यसलाई तपाईहरूले हटाउन सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको शुभ रहला त आउनुहोस्, पूरा चर्चा हुँदैछ। आज ज्यादा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। शत्रु र प्रतिद्वन्द्वी आदिको योजनालाई तपाईहरूले पत्ता लगाउन सक्ने दिन पनि हो। फेरि आजको दिनमा तपाईहरूले उनीहरूको चलखेल थाहा पाउन सक्नुहुन्छ, जस कारणले गर्दा चाहिँ केही आफूलाई काम गर्न थोरै भए पनि सजिलो चाहिँ हुन्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज सामान्य काम गर्दै जाँदा कामको चाप पनि बढ्छ है भन्ने दिन चाहिँ देखिएको हो। साथीभाइ इष्टमित्र आदिले आफ्नो काम धन्दा आदिमा मद्दत गर्न सक्ने सम्भावना देखिएको छ। पुराना लेनदेन र बाँकी बक्यौताका चाहिँ केही समस्याहरूलाई चाहिँ तपाईहरूले हल गर्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूको चाहना अनुसार अरूले काम गर्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक प्रयोजनका केही कामकाज आदिमा चाहिँ ढिला सुस्ती हुन सक्ने सम्भावना पनि हो आजको दिनमा। तर तपाईहरूले अलिकति केही उपाय गरेर अगाडि बढ्नुहुन्छ भने सामान्य लाभ पनि लिन सक्नुहुनेछ। आम्दानी बढाउनका लागि तपाईहरूले चालेको कदम सार्थक हुन सक्ने सम्भावना पनि देखिएको हो। फाइदा उठाउन खोज्ने व्यक्तिहरूसँग चाहिँ अलिकति तपाईहरूले बस्नुपर्छ भन्ने दिन पनि देखिएको छ। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरूको लगनशीलता बढ्न सक्ने दिन हो आज पनि र तपाईहरूलाई राम्रो हुँदै पनि जान्छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज कुनै पनि मुद्दा मामिला आदिमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईहरू अलिकति सत सोचेर अगाडि बढ्नु भएको छ भने राम्रै हुन सक्छ। अलिकति तपाईहरूले जालझेल आदिबाट चाहिँ बाहिर निस्कने प्रयत्न गर्नुपर्ने हुन्छ। आज प्रतिस्पर्धीहरूले हार खान सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज न्यायिक निर्णयहरू पनि तपाईहरूको पक्षमा आउन सक्छ भन्ने दिन चाहिँ देखिएको हो। आज पढाइ लेखाइमा ध्यान जान सक्ने दिन हो छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि र राम्रै लाभ पनि तपाईहरूले लिन सक्ने सम्भावना देखिएको छ। आनन्द प्राप्तिका लागि समय आजको हो तपाईहरूको मान्नुपर्ने हुन्छ। तर आज तपाईहरूले चाहिँ केही आफूले बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ है। चोरी हुन सक्ने, हराउन सक्ने सम्भावनाहरू रहन्छ। अब हेलचक्राइ नै गर्न थालियो भने चाहिँ यस्तो अवस्थाले चाहिँ तपाईहरूलाई अलिकति बेलुकाको समयमा चाहिँ नराम्रो तपाईहरूलाई बनाउन सक्छ भन्ने पनि हो। आज खानपानमा विशेष ध्यान दिए स्वास्थ्य तपाईहरूको सुधार हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। सामूहिक हिसाबमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने अरूले भए पनि तपाईहरूको केही प्रशंसा गर्न सक्छन् भन्ने दिन चाहिँ देखिएको हो। आज कर्मचारी वर्ग आदिका लागि पनि सुखद नै समय मान्न सकिन्छ। तपाईहरूले अलिकति खटिरहँदाखेरि अरूबाट सम्मानित हुन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिनको स्थिति तपाईहरुका लागि कतिको राम्रो रहला, शुभ रहला या अशुभ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अगाडि बढ्नुहोला। आज तपाईहरूले आफ्नो मायालुलाई आफ्नै अगाडि देख्न पाउनुहुन्छ कि भन्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाका लागि यो फल मिल्न सक्छ। होइन तपाईहरू टाढा हुनुहुन्छ भने पनि कुनै न कुनै माध्यमद्वारा तपाईहरू जोडिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको मन पनि सामान्य प्रसन्न रहन्छ भन्ने हो। पहिलेदेखि केही तपाईहरूको सम्बन्धमा चाहिँ उतार चढाव आइरहेको थियो भने यसलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले पढाइ लेखाइमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ। आज विशेष नतिजा तपाईहरूले निकाल्न सक्नुहुन्छ। कुनै पनि प्रतिस्पर्धामा भाग लिएर अगाडि बढ्न सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। सन्तति, भाइ बहिनी, परिवारका सदस्यहरूसँग तपाईहरूको आत्मीय सम्बन्ध कायम रहन सक्ने दिन हो। आज तपाईहरूले चाहिँ सबैलाई चाहिँ खुसी पनि दिन सक्नुहुन्छ। आज आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय हो, तर आज साथीभाइ आदिको लैलैमा लाग्न सकिन्छ। अलिकति तपाईहरूलाई चाहिँ अरूले काममा भुल्याउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले आफूले निर्णय गरेर आफ्नै तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सामूहिक रूपमा कुनै पनि काम गर्ने सोच गर्नुभएको छ भने पूर्ण सफल हुन चाहिँ फेरि गाह्रो पर्ला। आजको दिनमा तपाईहरूले आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। बोलीको भरमा काम बन्न सक्ने दिन हो। तपाईहरूको बोलीलाई अरूले पत्याउँछन्, क्रियाशील रहनुपर्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको हो। आज दिन उत्साहपूर्ण रहन सक्छ। स्वास्थ्यमा खासै खराब तपाईहरूको चाहिँ हुन्छ अथवा स्वास्थ्यमा चाहिँ तपाईहरूलाई साह्रै गाह्रै हुन्छ भन्ने स्थिति चाहिँ होइन। पहिलेदेखि केही समस्या थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ नै भन्ने समय चाहिँ हो। तपाईहरूको पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ आकस्मिक मानव निर्मित भौतिक सम्पत्ति आदिको लाभ चाहिँ गर्न सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा आफ्नो तपाईहरूले चाहिँ कुनै पनि घर परिवारका सदस्यहरूलाई चाहिँ ज्यादा काममा सघाउनु पर्ने अवस्था पनि आउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने आजको दिनमा अलि ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुभए तपाईहरू चाहे स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि राम्रै हुन्छ। प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि आत्तिने समय होइन। आज खेलकुद क्षेत्रमा व्यस्त रहने व्यक्तिहरूले पनि आफ्नो कर्मको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले अलिकति ज्यादा अन्य समयमा भन्दा आज चाहिँ थोरै सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने समय पनि देखिएको छ। सामान्य चोटपटकबाट बच्नुपर्ने दिन चाहिँ तपाईहरूका लागि हो। फेरि आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज हतारमा कुनै पनि निर्णय तपाईहरूले गर्नु हुँदैन। खास गरी तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई अँगाल्ने व्यक्ति हुनुहुन्छ भने सामान्यतया लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तर आज ज्यादा तपाईहरूको मन आत्तिन सक्छ, तपाईहरूमा डर र त्रास ज्यादा हुन सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको हो। आज घरेलु कुनै पनि कामकाज आदिलाई सिद्ध्याउनका लागि तपाईहरूले निकै खट्नुपर्ने समय पनि देखिएको छ। आज महत्वाकांक्षा त्यागेर तपाईहरुले कुनै पनि काममा अघि बढ्नुपर्छ भन्ने हो। आफूले आफ्नो लक्ष्यलाई पुरा गर्न सक्नुहुनेछ, विभिन्न योजना बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज राम्रै प्रतिफल पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन तपाईहरुका लागि देखिएको छ। मान्यजन आदिको सल्लाह र सुझाव तपाईहरुका लागि केही अप्रिय पो लाग्छ कि आजको दिनमा भन्ने दिन पनि हो, तर तपाईहरुले चाहिँ मान्यजन आदिको आशीर्वाद लिनुपर्छ आजको दिनमा। गुरुजन आदिको, घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनुभयो भने चाहिँ केही हदसम्म तपाईहरुलाई राम्रो होला, नत्र आफूले सोचे भन्दा विपरीत हुन सक्ने दिन चाहिँ देखिएको छ। आज घर परिवार जनमा केही असमझदारी बन्न सक्छ। तपाईहरुले अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन देखिएको छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ लिन सक्ने दिन त हो, तर आज ज्यादा मातृपक्षलाई तपाईहरुले खुसी पार्नुपर्छ। आज पशुधन र जमिनबाट तपाईहरुले फाइदा लिनका लागि कोही दोस्रो व्यक्तिलाई साथमा लिनुपर्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुले आफन्त, साथी भाइ अथवा आमाबाट कतै छुट्टिनु पर्ने हो कि भन्ने दिन पनि देखिएको छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरुले अलिकति आफ्नो मन खिन्न भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा आफ्नो भर परेर अगाडि बढ्नुहोला, अरूको भर पर्नु भन्दा पनि। आज तपाईहरुले पढाइ लेखाइमा अलिकति ज्यादा सक्रिय रहनुपर्छ। हुन त आज तपाईहरुको मन ज्यादा पिरोलिन सक्छ, अरूतिरै तपाईहरुको मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदितर्फ तपाईहरुको ध्यान केन्द्रित त होला, सामान्य लाभ पनि मिल्ला, तर आजको दिनमा खर्च ज्यादा हुन सक्ने सम्भावना देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। खास गरी आफ्नो शरीरको ख्याल गर्नुहोला आजको दिनमा। स्वास्थ्य नै आज तपाईहरुको लागि चाहिँ अलिकति धन हो भनेर बुझ्नुपर्ने समय देखिएको छ, नत्र भोलिका दिनमा धन व्यय हुन सक्छ। आज तपाईहरुले खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ। सामान्य चोटपटकको सम्भावना आज पनि हो। धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ। आफूले चलाउने सवारी साधनमा चाहिँ आफूले सतर्कता अपनाउनुपर्छ, विशेष होस पुर्याउनुपर्छ भन्ने हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहन्छ त आजको दिन? आउनुहोस्, पुरा चर्चा हुँदैछ। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय हो। तपाईहरूले आजको दिनमा खट्ने प्रयत्न गर्नुहोला, तपाईहरूले केही लाभ लिन सक्षम चाहिँ बन्नुहुन्छ भन्ने समय पनि हो। अलिकति सकारात्मक समय भएका बेलामा आफूले पनि जोडतोडका साथमा लागियो भने आफूलाई थोरै लाभ हुने थियो भने पनि धेरै लाभ हुन्छ। आज रोजगारीका खोजीमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने केही हदसम्म शुभ फल मिल्न सक्ने सम्भावना देखिएको छ। होइन, तपाईहरू दैनिक कामकाजमै अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ आफ्नो कामबाटै रमाउनुहुन्छ, आफ्नो काम गर्दै जाँदाखेरि पनि आनन्द आउँदै जान्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूले आफूमा पराक्रम र उत्साह बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज प्रतिस्पर्धा आफूले ज्यादा गर्नुपर्छ, प्रतिस्पर्धीहरू तर परास्त नै हुन्छन् भन्ने दिन तपाईहरूका लागि देखिएको छ। आज आम्दानी बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले कृषि क्षेत्रमा अलि ज्यादा जोड दिनुपर्ने समय पनि देखिएको छ। कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। आज घर परिवारमा देखिएका केही चुनौती, समस्या आदिको निवारण हुन सक्ने सम्भावना देखिएको छ। बन्धु बान्धव, दाजु भाइ आदिका कुनै पनि काममा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। आज सामाजिक कार्यमा तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ। नेतृत्वदायी भूमिका तपाईहरूले वहन गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति ख्याति बढाउन सक्ने दिन पनि हो। घरिघरि तपाईहरूले अलिकति दिवाकालीन समयमा चाहिँ नयाँ कुराहरू सोच्न सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले आजको दिनमा शुद्ध सोच विचार राखेर अगाडि गर्नुपर्छ भन्ने दिन हो। खास गरी आज मुद्दा मामिला आदिमा तपाईहरू होमिँदै हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहनुपर्छ है भन्ने दिन हो। हुन त न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउला, तर बोल्दा तपाईहरूले होस पुर्याउनुपर्छ भन्ने दिन देखिएको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि ज्यादा अल्मलिने समय छैन। तपाईहरूले दैनिक काममा खट्दै हुनुहुन्छ भने राम्रै समय तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ सकारात्मक समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आजको दिनमा सम्हालिनुपर्छ, आफूले होस पुर्याएर बोल्नुपर्छ, नत्र हास्यको पात्र आफू बन्न सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिले धर्मकर्मप्रति ज्यादा आस्था राख्न सक्ने दिन पनि देखिएको। विद्यार्थी वर्गलाई दिन शुभ छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको शुभ रहला, राम्रो रहला या नराम्रो रहला, आउनुहोस् पुरा चर्चा गरौँ। आज आफ्नो सानोतिनो प्रयत्नले पनि ठुलो काम बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ थोरै बोलेर पनि धेरै लाभ लिन सक्नुहुन्छ कि बोलीबाट पनि भन्ने दिन पनि देखिएको छ। आज आम्दानी बढाउनका लागि तपाईहरू हर कदम अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले अलिकति साथीभाइ आदिसँग चाहिँ हिमचिम गर्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग पनि हिमचिम बढ्न सक्छ। आज राम्रो फाइदाको योग भएका कारणले गर्दा तपाईहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज विगतको श्रमबाट पनि तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। रोकिएका काम काज आदिलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि शुभ दिन, शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। रोकिएका काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्दै गर्दा अलिकति दोस्रो व्यक्तिको सहायता चाहिँ लिनुहोला। पठन पाठन आदिका क्षेत्रमा प्रगति हुन सक्ने दिन छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। विशेष सभा समारोह आदिमा तपाईहरूले भाग लिँदै हुनुहुन्छ भने शुभ समय त हो, तर अलिकति आफ्नो स्वास्थ्यको ख्याल पुर्याउनु है भन्ने दिन पनि देखिएको हो। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूका प्रशंसकहरू बन्न सक्ने सम्भावना पनि देखिएको हो। लगनशीलता देखाएमा तपाईहरूलाई राम्रै उपलब्धि हासिल हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले सामुदायिक भावनाको विकास भएको महसुस गर्नुहुन्छ। विशेष प्रवास क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आजको दिनमा कामकाजबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज शुभ माङ्गलिक काम गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले प्रेम प्रसङ्गमा रमाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिमा खटिरहँदाखेरि पनि तपाईहरूलाई राम्रै हुन सक्छ। आज मुटु दह्रो बनाएर अगाडि बढ्नुपर्छ। कुनै पनि बीचमा समस्याहरू त आउँछन्, अलिकति चुनौती पनि आउला, तर डराएर भाग्नु चाहिँ हुँदैन। यदि यसो गर्नुभयो भने चाहिँ कुनै पनि काममा आफू सफल हुन नसकिएला। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा हरियो रङको प्रयोग गर्नुपर्छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने दिन पनि देखिएको छ। खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले आजको दिनमा अलिकति साथीभाइ इष्टमित्र आदिको मद्दत लिन सक्नुहुन्छ र तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। गीत सङ्गीत आदिमा तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। कर्मचारी वर्ग आदिका लागि खासै खराब समय होइन। आज तपाईहरूले आफ्नै कामबाट रमाउन सक्नुहुन्छ, खुसी महसुस हुन्छ तपाईहरूलाई भन्ने दिन देखिएको छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला, शुभ रहन्छ या अशुभ रहन्छ, आउनुहोस् पूरा चर्चा हुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा आफ्नो काम धन्दा आदिमा अगाडि त बढ्न सक्नुहुन्छ, तर तपाईहरूले कुनै पनि सभा समारोह आदिमा बोल्नु पर्यो भने चाहिँ थोरै तपाईहरूको बोली लर्खराउँछ कि भन्ने दिन हो। त्यसैले आज तपाईहरूले अरूको सहायता लिनुपर्ने अवस्था आउन सक्छ। आज समाज सेवामा समय दिने व्यक्तिहरूका लागि उत्तम समय मान्न सकिन्छ। खास गरी आज तपाईहरूको सामान्य खर्चमा वृद्धि त होला, तर पनि राम्रै लाभ हुन्छ भन्ने समय हो। आज आगे ताकेका काममा तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएकै हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। रचनात्मक कार्यहरू सुरु गर्न चाहने व्यक्तिहरूका लागि समय सकारात्मक नै मान्न सकिन्छ। तपाईहरूले आज कुनै पनि कामहरूको थालनी गर्न चाहनुहुन्छ, नयाँ कामको भने पनि समय सकारात्मक हो। नयाँ चिज वस्तुहरू जोड्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ र आज केही किनौँ भन्ने सोच चाहिँ तपाईहरूमा आउन पनि सक्छ। आज रमाइलो जमघटका बीचमा तपाईहरूले चाहिँ रमाउन सक्नुहुन्छ। परिवारका साथमा स्वादिष्ट भोजन आदिको आनन्द पनि प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज विगतको सफलताले थप तपाईहरूलाई काम गर्नका लागि हौसला मिल्न सक्ने सम्भावना पनि देखिएको हो। खास गरी तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना, केही नयाँ अवसरहरू आउन सक्ने सम्भावना पनि देखिएको छ। अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्त भेटिन सक्छन्। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा तपाईहरूलाई अरूले हौसला प्रदान गर्न सक्छन् भन्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ धन आर्जनका लागि पनि खट्ने दिन चाहिँ देखिएको हो। पारिवारिक केही समस्याहरूलाई पनि हल गर्न सक्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग हेमचिम बन्न सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख जोगाउन सक्ने समय देखिएको छ। आज रोकिएर बसेका पुराना कामहरूलाई तपाईहरूले अगाडि बढाउने सोच राख्नु भएको छ भने तपाईहरू सफल हुन सक्ने दिन पनि देखिएको हो। विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न सक्ने समय देखिएको छ। आज पढाइ लेखाइमा सक्रिय रहने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरू अरूप्रति आकर्षित ज्यादा हुनुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले धार्मिक बन्नुपर्छ। धर्मका कुराहरूप्रति तपाईहरूको इन्ट्रेस्ट ज्यादा हुन सक्ने सम्भावना देखिएको छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक हो भने माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि खराब समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कतिको शुभ रहन्छ या अशुभ, आउनुहोस् पूरा चर्चा हुनेछ। आज तपाईहरूले आफ्नो काममा भन्दा अरूको काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ, तर पनि तपाईहरूले आजको दिनमा अरूको काम गरिरहँदाखेरि पनि प्रसन्न नै रहन सक्नुहुन्छ भन्ने दिन चाहिँ हो। आज तपाईहरूको केही खर्च वर्च आदिमा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। सोचेका काम धन्दा आदि बनाउनका लागि पनि खर्च नै हुन सक्ने सम्भावना देखिएको हो। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने सोच त आउँछ, तर तपाईहरूले अलिकति केही न केहीले आफूलाई अल्झाएको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ साथीभाइ इष्टमित्र आदिको लहै लहैमा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले नयाँ क्षेत्रमा लगानी गर्नका लागि चाहिँ उचित समय होइन, त्यसैले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा पनि सचेत रहनुपर्छ है भन्ने दिन चाहिँ देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। उसो त तपाईहरू वैदेशिक प्रयोजनका केही कामकाज आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर कामकाजमा व्यस्त हुनुहुन्छ भने तपाईहरूका लागि शुभ फल नै मिल्न सक्ने सम्भावना देखिएको छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना यो देखिएको हो। आज दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन देखिएको हो। कुनै पनि काम गर्दै हुनुहुन्छ भने घर सल्लाह नगरिकन अगाडि नबढ्नुहोला, नत्र भोलि घरमा किचलो हुन सक्ने सम्भावना रहन्छ। आज दम्पति बीचमा चाहिँ तपाईहरूले सरसल्लाह गरेर अगाडि बढ्नुहोला, हँसिलो खुसिलो रहने प्रयत्न गर्नुपर्छ। आजको दिनमा तपाईहरूले आर्थिक सङ्कट हुँदा हुँदै पनि केही न केही सङ्कट आदिलाई चाहिँ हल गर्न सक्नुहुनेछ, समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा खानपान आदिमा विशेष सचेत रहनुपर्छ। यसको मतलब खाँदै नखाने होइन, तपाईहरूले खाँदाखेरि चिल्लो चाप्लो काँचो कचिलो आदिमा ध्यान पुर्याउनुपर्छ, नत्र स्वास्थ्यसँग सम्बन्धित समस्या आई उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिँदैन। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति विलासी बन्नुहुन्छ कि ज्यादा तपाईहरूमा अल्छीपना बढ्छ कि भन्ने दिन हो। तपाईहरूले पठन पाठनमा ध्यान केन्द्रित ज्यादा गर्नै पर्छ। आजको दिनमा अलिकति तपाईहरू पनि साथीभाइ आदिको लैलैमा लाग्न सक्नुहुन्छ। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। आज तपाईहरूले मान्यजनको आशीर्वाद ग्रहण गर्नुभयो, गुरुजन अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सल्लाह अनुसार, उहाँहरूको आशीर्वाद अनुसार तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ। फेरि आज त्यसैले आफ्ना इष्टदेव देवताको आराधना चाहिँ गर्नुहोला। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनु पर्ला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले थोरै सचेत रहनुपर्ने दिन हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त? शुभ रहन्छ या अशुभ? आउनुहोस्, पुरा चर्चा हुँदैछ। आजको दिनमा प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि समय सामान्य सकारात्मक नै देखिएको छ। आज साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्नुहुन्छ भने आज पनि तपाईहरूका लागि खासै खराब समय चाहिँ होइन। तपाईहरूले अलिकति ज्यादा सक्रिय रहनुपर्छ। अन्य समयमा भन्दा तपाईहरूले ज्यादा लगनशील बन्नुपर्छ भन्ने दिन देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आय आर्जनका स्रोतहरू बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। बढे पनि आज तपाईहरूको चाहिँ खर्चमा पनि वृद्धि चाहिँ हुन सक्छ। आज तपाईहरूले भौतिक साधनहरू जुटाउने सोच बनाउनुहुन्छ र जुट्न पनि सक्छ भन्ने दिन हो। केही सवारी साधन प्राप्तिका लागि तपाईहरू अगाडि बढ्नुहुन्छ कि भन्ने दिन हो। परिवारजन आदिका आवश्यकतालाई पूरा गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि देखिएको छ। सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले बोलेका कुरा लागू हुन सक्ने दिन पनि हो। आज रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। खास गरी छिटो बोल्ने काम गर्नु हुँदैन। आज दिगो फाइदाका लागि तपाईहरूले कतै लगानी बढाउँदै हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूको सल्लाह अनुसार तपाईहरू पनि अगाडि बढ्नुपर्छ र राम्रो हुन्छ। आम्दानीका केही नयाँ स्रोतहरू पत्ता लाग्न सक्ने दिन भए पनि तपाईहरू ज्यादा हतारिनुहुन्छ कि लाभका लागि भन्ने पनि हो। यो हिसाबले अगाडि बढ्नुहुन्छ भने चाहिँ लाभांशलाई तपाईहरूले बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले हाँके ताकेका सामान्य कामकाज आदिबाट, बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुन्छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने हँसिलो खुसिलो भएर काममा खट्न सक्ने दिन देखिएको छ। शारीरिक कष्ट र कार्यक्षेत्रमा आएका विविध बाधा व्यवधानहरू क्रमशः गरेर हट्दै जान सक्छ भन्ने दिन देखिएको छ। आज अध्ययन आदिका क्षेत्रमा तपाईहरूको सामान्य प्रगति हुन्छ। आज तपाईहरूले चाहिँ अलिकति गुरुवर्ग आदिलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने समय छात्र छात्रा आदिका लागि देखिएको छ। माया प्रेममा सामिप्यता बढेर जान्छ। तपाईहरू बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। दाजुभाइ आफन्त आदिबाट पनि भने जस्तो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईहरूले सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। पैतृक धन सम्पत्ति आदि हाता लागि हुन सक्ने सम्भावना देखिएको हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्छ है भन्ने दिन पनि देखिएको हो। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन शुभ छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन सामान्य शुभ नै मान्न सकिन्छ, तर ज्यादा आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभतामा कमी हुन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कतिको शुभ रहला या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज सामान्यतया स्वास्थ्यमा देखिएका केही समस्या आदिलाई तपाईहरूले हल भएको महसुस गर्नुहुन्छ। यदि मौसमी केही समस्याहरूले तपाईहरूलाई सताइरहेको थियो र यस्तो अवस्था हो भने चाहिँ होइन, दीर्घकालिक समस्या पहिलेदेखि नै थियो भने चाहिँ त्यसमा पनि केही न केही राहत त मिल्ला, तर पूर्ण हल नै हुन्छ भन्न चाहिँ सकिन्न। आज दैनिक कामकाज आदि बनाउनका लागि सहज दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज केही मन पनि तपाईहरूको प्रसन्न रहन सक्ने दिन चाहिँ देखिएको हो। आज दान अथवा तपाईहरूले चाहिँ पुण्य आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज व्रत उपासना आदिका लागि पनि तपाईहरू जागरुक हुन सक्नुहुन्छ कि भन्ने दिन हो। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। सामाजिक कामको दायित्व तपाईहरूको चाहिँ बढ्न सक्छ भन्ने पनि हो। आजको दिनमा तपाईहरूले चाहिँ प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। काममा मान्यजन आदिको साथ सहयोग तपाईहरूलाई मिल्दै जान्छ, क्रमशः तपाईहरूले लाभ लिँदै जान सक्नुहुन्छ भन्ने दिन देखिएको छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ तपाईहरूलाई मिल्दै जान्छ। उसो त चन्द्रमा पनि आज तपाईहरूको आफ्नो राशिबाट दशौं भावमा रहिरहेको अवस्था हो। विशेष दशम स्थाने सुखम भन्ने फल आज पनि तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भएको अवस्था छ। त्यसैले आज अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्न सक्छ, त्यसैले कहीँ लगानी पनि गर्न सक्नुहुन्छ। ज्ञान र बुद्धिको क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने पनि हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा आफन्त आदिलाई चाहिँ खुसी बनाउनु पर्ने समय देखिएको छ। बाहिरका व्यक्तिहरू त तपाईहरूप्रति आकर्षित हुन्छन्, तर घरभित्रैका व्यक्तिहरूलाई चाहिँ तपाईहरूले खुसी दिनुपर्छ, आफू अलिकति दुखी भएर पनि भन्ने दिन देखिएको हो। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा छात्र छात्रा, विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। खास गरी तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि समय सकारात्मक हो। आज तपाईहरू प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। दैनिक कामकाज आदिमा तपाईहरू सक्रिय भइराख्नु भएको छ भने पनि आत्तिने समय होइन। ध्वासे रङको अथवा खैरो रङको आज पनि तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शुभ फल तपाईहरूलाई मिल्दै जान्छ। आजको दिनमा माया प्रेममा पनि तपाईहरू खुसी रहन सक्नुहुन्छ। आफ्नो मायालुसँग भएका मनमुटाव आदिलाई तपाईहरूले अन्त्य गर्न सक्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिले अलिकति धर्म कर्मप्रति इन्ट्रेस्ट राख्न सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू पनि सफल नै हुन सक्ने समय हो। तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आत्तिने समय छैन, राम्रै लाभ होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त, शुभ रहला या अशुभ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज समाजसेवामा मन जाने समय तपाईहरूका लागि देखिएको हो। मान सम्मान आदिमा वृद्धि हुन सक्ने समय पनि तपाईहरूका लागि पनि देखिएको छ। आज धर्म कर्ममा अथवा धर्म तथा संस्कृतिको बचाउमा तपाईहरूले समय खर्चन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले विशेषतः आजको दिनमा भाग्यले साथ दिएका कारणले गर्दा सानोतिनो प्रयत्नले पनि ठूलो काम बनाउन सक्ने सम्भावना चाहिँ हो, तर ज्यादा आफूले आत्तिनु हुँदैन।
आज तपाईहरूले पेशागत वा व्यावसायिक लाभदायी यात्राका लागि चाहिँ अनुकूल समय भएका कारणले गर्दा कतै तपाईहरू यात्रामा निस्कन चाहनुहुन्छ र समय अलिकति भए पनि अनुकूल छ भने तपाईहरूका लागि राम्रै हुन्छ। आज सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दा अलिकति बेलुकाको समयमा चाहिँ शत्रुहरूले खुट्टा चाहिँ तान्न सक्छन्, त्यसमा चाहिँ विचार पुर्याउनुपर्छ। दिनभरि त तपाईहरूलाई अरूले उचाल्न सक्ने, अरूले चाहिँ तपाईहरूलाई हाई हाई बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज परोपकार र धार्मिक क्षेत्रमा कतै लगानी पो तपाईहरूको हुन्छ कि भन्ने दिन पनि देखिएको हो। रोकिएका काम सम्पादन हुने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा नयाँ काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्छ भन्ने समय पनि हो। आज पढाइ लेखाइ आदिमा तपाईहरूको प्रगति हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिसित तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ र उनीहरूबाट पनि आकस्मिक लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय हुने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ मिल्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन हो। सरुवा बढुवा आदिका लागि तपाईहरूले केही सोच पो बनाउनुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति लगनशील हुनुपर्छ, आफूसँग भएको ज्ञानको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले चाहिँ आफूसँग भएको सिपको पनि उपयोग गर्न सक्नुहुन्छ भन्ने दिन हो। कला कौशलमा वृद्धि हुन सक्ने समय देखिएको छ। तपाईहरूले हलुका कालो अथवा तपाईहरूले पनि आज पनि खैरो नै रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र हुन सक्ने समस्याबाट आफू बचिन्छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो नै हो। अलिकति तपाईहरूले बेलुकाको समयमा चाहिँ चोटपटक आदिबाट थोरै जोगिनु चाहिँ पर्छ। फेरि तपाईहरूले अलिकति बाणीमा कन्ट्रोल पनि गर्नुपर्छ बेलुकाको समयमा चाहिँ, तर दिनभरि भने तपाईहरूका लागि समय सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरू अलिकति ज्यादा राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने थोरै तपाईहरूले पनि बेलुकाको समयमा चाहिँ अरूलाई समेट्ने प्रयत्न गर्नुपर्छ। अरूले भने बमोजिम आफू अगाडि बढ्नुपर्ने अवस्था चाहिँ आउन सक्छ भन्ने हो। समग्रमा हेर्ने हो भने तपाईहरूका लागि दिन मध्यम फलदायी हो, त्यस्तो साह्रो खराब पनि छैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्टदेवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले आफ्नो काम धन्दा आदिमा ज्यादा ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। अलिकति तपाईहरूको मन चञ्चल हुन सक्ने दिन पनि हो, तर तपाईहरूले अलिकति प्रवासी जीवन व्यतीत गर्ने व्यक्ति हुनुहुन्छ भने र दैनिक काममा खट्ने व्यक्ति हुनुहुन्छ भने सामान्य चाहिँ लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले आयभन्दा व्यय ज्यादा भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। हुन त तपाईहरूको आयको स्तर अनुसार पनि हुन्छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। हुन त अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ, त्यसैले सामाजिक कार्यमा अगाडि बढिरहँदाखेरि थोरै खुट्टा तान्नेहरूबाट बचेर अगाडि बढ्नुपर्छ। यसो गरे तपाईहरूले थोरै बोलीमा कन्ट्रोल गरे राम्रै लाभ हुन्छ। तपाईहरूलाई चाहिँ आज उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक उत्तरदायित्व भन्ने समय देखिएको हो। आज परोपकारी भावना तपाईहरूमा आउन सक्छ। गरिब गुरुबा आदिलाई सहयोग तपाईहरूले गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा कतै लगानी गर्ने सोच तपाईहरूलाई पनि आउन सक्छ। आज रोकिएका काम आदिलाई बनाउनका लागि समय त्यति उचित चाहिँ होइन, तर पनि तपाईहरूले अगाडि बढिहाल्नुहुन्छ भने ढिलो छिटो भए पनि अन्तिममा चाहिँ काम बन्न सक्छ। तर दिनको सुरुवातमा भने दिगदारीपना तपाईहरूमा बन्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूलाई पर्न सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा पठन पाठनमा केन्द्रित हुने व्यक्तिहरूले सक्रिय रहनुपर्छ है। अल्छीपना तपाईहरूमा बढ्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको प्रगति देखेको देखै आफू चाहिँ अरूभन्दा पछाडि पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आफूले मेहनतलाई भने नछोड्नुहोला। आफूले राशिफल सुनेर अलिकति तपाईहरुले चाहिँ यो रङको चाहिँ शुभ प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जस्तै पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा सकारात्मक सोच विचारहरू आउँछ। अल्छीपना बढिरहेको थियो भने तपाईहरुमा केही जागरुकता बढ्छ र राम्रो पनि हुन सक्छ। विशेषतः केही उपाय चाहिँ आफूले गर्नुपर्ने चाहिँ हुन्छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरुले पनि अपशब्दहरू अरूको सुन्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले अलिकति घरमा अग्रज व्यक्तिहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अरूको कुरा ज्यादा मान्नु पर्ला, आफूले भनेको लागू नहुने, अरूको कुरा चाहिँ आफूमा लादिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खास गरी तपाईहरुले अलिकति ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सक्रिय रहनुपर्ने समय हो। हुन त चोटपटकको सम्भावना पनि हो। फेरि आज कतै कतै तपाईहरुको शरीर चाहिँ धुम्म भए जस्तो हुन सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्छ। त्यसका लागि आहार विहारमा नै विशेष सचेत रहनुपर्छ भन्ने समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा सवारी साधन आदिको प्रयोगमा विशेष सतर्कता अपनाउनुपर्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि आजको दिनमा आफ्नो काम धन्दा आदिमा विशेष ख्याल पुर्याउनुपर्छ भन्ने दिन हो। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री राधे।